नमस्कार, welcome to my YouTube channel. तपाईहरुको साथी दयाराम गौतम। साथीहरु, सरी लामो समय भयो, एउटा 2-4 मिनटको भिडियो पनि मैले अपलोड गर्न नसके जस्तो भयो। कारण के थियो भने जब म योगा सम्बन्धी अध्ययन गर्दाखेरि जब थ्योरिकल प्रोसेसमा हुन्छु, जब मैले थ्योरीको अध्ययन गरिरहेको हुन्छु, त्यति बेला भित्रबाट एक किसिमको इन्सपिरेसन, एक किसिमको भाव पैदा हुन्छ कि ल यो भिडियो बनाएर सबैलाई पठाउनुपर्छ भन्ने कस्तो हुन्छ अध्ययन गर्दाखेरि। अब जब प्र्याक्टिकल गर्दाखेरि त्यो मिल्दैन। प्र्याक्टिकल गर्दाखेरि किन मिल्दैन भने जब योगासन प्राणायाम गरिन्छ त्यहाँपछि हाम्रो उद्देश्य भनेको त ध्यान गर्नु हो। अब ध्यान गरेर थुपुक्क बस्दाखेरि तपाईहरुलाई के के देखाउनु, त्यसको मजा छुट्टै हुन्छ। त्यसको मजा अलि पछि नै सेयर गरौँला, एउटा ध्यानस्थ स्थितिमा पुगिसकेपछि। म एउटा योगा स्टुडेन्ट हुँ। यदि तपाईँ हामी बिचमा भएका विभिन्न किसिमका समस्याहरूलाई पहिला शरीरलाई स्वस्थ बनाउने, त्यहाँपछि मनलाई स्वस्थ बनाउने, अनि त्यहाँपछि मनभन्दा पछाडि जानको लागि एउटा कठिन भनौँ अथवा सरल भनौँ एउटा यात्रालाई अगाडि बढाएर हिँडेको छु। तपाईँहरूको आवश्यक पर्छ। र यसमा मैले के पाएँ भने विभिन्न किसिमको जिन्दगी भोगाएको सिलसिलामा कहिले सुख दुःख गर्दै गर्दै हिँड्यो। त्यो गर्ने आफ्नो जिन्दगी चलाउने एउटा सिलसिलामा हामीलाई विभिन्न किसिमका अप्ठ्यारोहरू आइपर्छन्, मानसिक, शारीरिक र शरीरमा पनि विभिन्न किसिमको रोगहरूले हामीलाई सताएको, ग्रसित गरेको हुन्छ। र तिनै रोगहरूलाई योग अभ्यासबाट निर्मूल पार्दै अगाडिको यात्रा हिँड्ने जमर्को गरेको छु। हेरौँ कतिसम्म सफल हुन्छु। आज मैले एउटा अनुभव गरेको र तपाईहरुलाई पनि सेयर गर्न खोजेको र हामी सर्वसाधारण एउटा मजदुर वर्गले भोग्नु परेका समस्याहरू, घाँटी दुख्ने, ढाड दुख्ने, पेट दुख्ने, खुट्टाहरू दुख्ने, कता कता बस्दा पनि अप्ठ्यारो भएर आउने समस्याहरू थियो ममा। र मैले यो जब योगमा लागेँ यसबाट धेरै फाइदा भएको छ। आउनुहोस्, प्रत्येक 3 महिना 4-4 महिनामा घाँटी दुखेर कस्तो फर्कनु पनि अप्ठ्यारो हुन्थ्यो, सुत्दा पनि अलिकति सिरानी मिलेन कि घाँटी दुखिहाल्ने भोलिपल्ट। लामो समय उभिनु पऱ्यो भने पनि यस्तो कस्तो कस्तो शरीर अलिकति बाङ्गो भयो जस्तो हुने, ढाड दुख्ने, गोडाहरू पनि दुख्ने, विभिन्न किसिमको समस्याहरूले नजिक नजिक एउटा समात्न खोजेको रहेछ। त्यसैको बेलामा ठ्याक्क मैले एउटा हतियार भनौँ, हतियार पाएँ। आज म तपाईहरूलाई एउटा आसन गरेर देखाउँछु, सेतुबन्ध आसन। सेतुबन्ध आसन र यो आसन गरिसकेपछि कम्मर दुख्ने, ढाड दुख्ने, घाँटी, करङ र विभिन्न किसिमको एउटा डाइजेस्टिभ पाचन प्रणाली सम्बन्धी समस्याहरूको समाधान गरेको छ। आउनुहोस्, एकदम सजिलो छ, जसले पनि जहाँ पनि गर्न सकिन्छ होइन। योगा गर्नको लागि, योगासन गर्नको लागि हामी छुट्टै ठाउँमा जानुपर्छ, आश्रममा जानुपर्छ भन्ने होइन। आफूलाई चिन्नको लागि म को हुँ, म यो पृथ्वीमा किन आएँ, मेरो काम के हो, उद्देश्य के हो भनेर अलिकति मनमा केही प्रश्नहरू खडा हुन्छ भने आउनुहोस्, हातमा हात मिलाएर सँगै अगाडि बढौँ।
हामीले सोचे जस्तो छैन जिन्दगी, सरल छ। म अब धेरै गफतिर लाग्दिनँ र म सेतुबन्ध आसन गरेर देखाउँछु। यो आसन जो कोहीले पनि गर्न सकिन्छ, जति बेला पनि गर्न सकिन्छ। बिहान, दिउँसो, बेलुका 2-3 मिनट समय, 2 मिनट अथवा 3 मिनटभन्दा बढी समय पनि आवश्यक पर्दैन र गरेर हेर्नुहोस्, यसको लाभ शरीरले आफै आफै देखाउँछ। एउटा कुनै पनि बिस्तारामा पनि गर्दा हुन्छ बिहान उठेर, नत्र भने एउटा घरको कुनै पनि छेउमा जाने। यो पोजिसनमा उत्तानो परेर सुत्ने, त्यहाँपछि हात र कुर्कुच्चालाई, हातले कुर्कुच्चालाई समात्ने अनि पेटलाई माथि लाने। सास भर्दै पेटलाई माथि लानुहोस्। 5 सेकेन्ड, 10 सेकेन्ड, 20 सेकेन्ड आफ्नो क्षमता अनुसार रोक्नुहोस् अनि फेरि तल लानुहोस्। यदि बिस्तारै अभ्यास गर्दा गर्दै आफ्नो सामर्थ्य बढ्यो भने यसलाई अझ बढाउन तल हात सिधा छ, तल कम्मरमुनि हात हाल्ने, कम्मरमुनि हात राख्ने, त्यहाँपछि एउटा खुट्टा माथि उठाउनुहोस्, त्यहाँपछि अर्को खुट्टा माथि उठाउनुहोस्, तल झुकाउन सक्नुहुन्छ। 10 सेकेन्ड, 20 सेकेन्ड, 30 सेकेन्ड, 1 मिनट। अनि जब खुट्टा तल ल्याउनु पर्यो बिस्तारै एउटा खुट्टा तल, अर्को खुट्टा तल, हात निकाल्नुहोस्, ब्याक टु the पहिलेकै अवस्थामा। यसबाट के के मैले अनुभव गरेको छु भने मेरो व्यक्तिगत स्वास्थ्यमा हाम्रो जति पनि एउटा ब्रह्माण्डीय इनर्जी, हाम्रो शक्ति हुन्छ, हाम्रो शक्ति यो भागमा रहेको हुन्छ। जहिले पनि त्यो शक्ति एउटा लिक्विडको फर्ममा रहेको हुन्छ, त्यो तलतिर जान्छ, हाम्रो विभिन्न किसिमको उत्तेजना पैदा गराउँछ। जब हामी त्यो अवस्थामा सेतुबन्ध आसन लगाएर ब्लडलाई त्यहाँ भएको खुट्टामा भएको तलको ब्लडहरू माथितिर लान्छौँ, शिरतिर जान्छ। त्यहाँपछि त्यो इनर्जी पनि बिस्तारै त्यसले अर्को बाटो परिवर्तन गर्छ। त्यहाँपछि हाम्रो जति पनि एउटा उत्तेजनापन आउँथ्यो, अब रिलेसन सम्बन्धी केही समस्या छ भने त्यसलाई पनि ठिक गर्छ। गर्नुहोस् बिहान उठेर 30 सेकेन्ड, 40 सेकेन्ड होइन, बिहान उठेर जुरुक्क उठेर बेडमै कम्मर माथि उठाउनु त सकियो नि, अरू त केही पनि गर्न नसके पनि त्यति त गरेर हेर्नुहोस्, जिन्दगीको एउटा बाटो बदलिन्छ। सानो सानो एउटा कुनै पनि घर बनाउनु पऱ्यो भने एकैचोटि घर त बन्दैन, सानो एउटा इँटा ल्याउने, यताबाट उताबाट एउटा इँटा थप्ने अथवा थप्दै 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 जाने हो। कोसिस गर्नुहोस्, सुरुवात गर्ने आफैबाट हो। आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोस्। आगामी दिनहरू हामीले ख्याल गर्नु भनेको आफ्नो स्वास्थ्यलाई मात्र हो। स्वास्थ्य ठिक छ भने सबै कुरो ठिक हुन्छ। केही समस्या, केही सल्लाह सुझाव छ भने लेखी पठाउनु होला, म बेला बेलामा आउने नै छु। केही कमी कमजोरी भयो भने सुधारिदिनु होला।
हस् त, आजलाई यति नै, फेरि अर्कोपल्ट भेटिनेछौँ। नमस्कार। कृपया योगा गर्नुहोला, समस्या भए मसँग सम्पर्क गर्नुहोला।